प्रधानमन्त्रीले जानेर बुझेर परामर्शका साथ यो 27 गते विश्वासको मतको प्रस्ताव राखेको हो। सम्मानित सर्वोच्च अदालतले फागुन 11 गते रिट जारी गरे हो, प्रतिनिधि सभा पुनर्स्थापना गरे हो। प्रतिनिधि सभा पुनर्स्थापना गरेको 3 महिना क्रस गरिसक्यो, 4 महिना लागिसक्यो। यो अवस्थामा प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सकेन। अब अहिले संविधानको धारा 100 को व्यवस्था के हो भने 100 को उपधारा 1, प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा, हामी यो दुईटा कुरालाई हेरौँ। कुनै पनि बखत जहिले सुकै पनि प्रधानमन्त्रीले त्यो प्रस्ताव राख्न सक्छ। अहिले प्रधानमन्त्री अल्पमतमा परेर पनि प्रस्ताव राखेको होइन, बहुमतको प्रधानमन्त्री छँदैछ भन्ने कुरा त 76-1 को प्रधानमन्त्री हो भनेर सर्वोच्च अदालतको फैसलामा छँदैछ। प्रधानमन्त्रीले चाहने हो भने त अझै 29 दिन विश्वासको मत नलिए हुन्छ। यो त्यसरी विश्वासको मत राख्दाखेरि बहुमत सदस्य संख्याबाट त्यो प्रस्ताव पारित भएन भने प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ।
स्वतः पदमुक्त हुन्छ।
स्वतः पदमुक्त हुन्छ। तर स्वतः पदमुक्त हुन्छ भन्दाखेरि अब पदमुक्त भएको त भन्नु त पर्यो नि, त्यसैले उहाँले राष्ट्रपतिजीलाई राजीनामा बुझाउनुहुन्छ भने अब त्यो एमसीसी पास गर्नलाई केपी शर्मा ओलीजीको नेतृत्वमा पास गर्यो भने शेरबहादुरजीलाई कम्फर्टेबल हुन्छ कि नेपाली काङ्ग्रेसलाई कम्फर्टेबल हुन्छ कि यो सरकार बन्ने कि नबन्ने भन्ने कुरा गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई कम्फर्टेबल हुन्छ। एमसीसी शेरबहादुरजी समेतको संलग्नतामा पास गर्यो भने आम जनतामा एमसीसी को विरुद्धमा जे आवाज छ त्यसको अब्जस चाहिँ केपी शर्मा ओलीले लिनु पर्यो, उसको सरकारले पास गरायो। अनि त्यहाँबाट जस चाहिँ युरोपियन र अमेरिकन र भारतीयहरूको एमसीसी मैले समर्थनमा पास गराएँ भनेर प्रजातान्त्रिक शक्ति भनेर शेरबहादुरले जस लिन पाउने भयो। यो इमिडिएट निर्वाचनमा जाने रणनीति अन्तर्गत वैशाख 27 गतेको समय तोकेर अरूलाई त्यो काम गर्न समय नपुगोस् भन्ने धारणाले यो काम भएको। अर्ली इलेक्सन भन्ने कुरामा त मलाई लाग्छ शेरबहादुर देउवाजीको पनि आपत्ति छैन। हिजो प्रचण्ड आफैले प्रतिनिधि सभा विघटन विरुद्धको जुलुसमा, एमसीसी विरुद्धको जुलुसमा यो एमसीसी विरुद्ध नारा नलगाउ त भन्नु पर्यो र बाँकी विश्वले नेकपा माओवादीको आतंककारीको बिल्ला हटाएको पो छ त, आतंककारी होइन भनेको छैन नि।
आज वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्दैछौँ। भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
सुरुमा म यहाँलाई अलिकति यो जुन विषम परिस्थिति छ, प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अल्पमतमा पर्छु भन्ने जान्दा जान्दै यो विश्वासको मत किन लिने निर्णय गर्नुभयो, त्यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। पहिलो कुरा त हामीले वर्तमान संविधानको संरचनालाई हेर्दाखेरि एउटा यो संवैधानिक व्यवस्था नै उदेक लाग्दो छ। हिजो 275 को प्रतिनिधि सभामा 174 को स्ट्रेन्थ भएको तत्कालीन नेकपाको सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गर्नुभयो पुस 5 गते र त्यो संविधान विपरीत छ र वैकल्पिक सरकार बन्न सक्छ भन्ने समेत आधारमा सम्मानित सर्वोच्च अदालतले फागुन 11 गते रिट जारी गरे हो, प्रतिनिधि सभा पुनर्स्थापना गरे हो। प्रतिनिधि सभा पुनर्स्थापना गरेको 3 महिना क्रस गरिसक्यो, 4 महिना लागिसक्यो। यो अवस्थामा प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सकेन। हिजो प्रधानमन्त्रीले सरकारमा बसेर राजनीतिक दलहरूले मलाई काम गर्न दिएनन्, संवैधानिक परिषद सम्बन्धी संरचना समेतका कुरालाई उठाएर म नेपाली जनताको अभिमत लिन जान्छु, संविधान संशोधनको प्रश्नलाई पनि लिएर जान्छु भन्दा सम्मानित सर्वोच्च अदालतले जनतासँग जाने होइन नेतासँग जा भनेर फैसला गरिदियो। त्यो जा भनेको 3 महिना क्रस भयो। अब 3 महिना क्रस भइसकेपछि एउटा कुरा चाहिँ उदेक लाग्ने परिस्थिति छ। हाम्रो अहिले कायम रहेको उहाँहरूले बनाएको संविधान भन्छु म सधैँ, अहिलेको प्रधानमन्त्री हालाकि हिजो बेलुका नेकपा माओवादीले विश्वासको मत अथवा आफूले दिएको समर्थन फिर्ता लिए भनेर भने पनि प्रधानमन्त्रीजीले विश्वासको मत लिने निर्णय गर्नु अगावै सम्म त नेकपा एमाले र नेकपा माओवादीको संयुक्त सरकारै थियो हैन। अब त्यो सरकार हुँदाखेरि त 2074 11 25 गते प्रधानमन्त्री केपी शर्मा ओलीजीले माओवादी केन्द्र र नेकपा एमालेको विश्वासको मत प्रतिनिधि सभाबाट लिएकै हो। अब अहिले संविधानको धारा 100 को व्यवस्था के हो भने 100 को उपधारा 1, प्रधानमन्त्रीले आवश्यक ठानेमा अथवा चाहेमा, जस्तो प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा, हामी यो दुईटा कुरालाई हेरौँ। कुनै पनि बखत जहिलेसुकै पनि प्रधानमन्त्रीले त्यो प्रस्ताव राख्न सक्छ। अहिले प्रधानमन्त्री अल्पमतमा परेर पनि प्रस्ताव राखेको होइन, बहुमतको प्रधानमन्त्री छँदैछ भन्ने कुरा त 76-1 को प्रधानमन्त्री हो भनेर सर्वोच्च अदालतको फैसलामा छँदैछ। अब वैशाख 27 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिन्छु भनेपछि मात्रै अब प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भनेपछि माओवादीले फिर्ता त कहिले लियो? हिजो लियो घोषणा ते अथवा आज कार्यान्वयन भयो भन्नुहोस् न, आज भयो भनेपछि प्रधानमन्त्रीले चाहने हो भने त अझै 29 दिन विश्वासको मत नलिए हुन्छ।
हिजो आज चाहिँ कार्यान्वयन चाहिँ आजबाट हुने भनेको छ।
तर के हो भने प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भनेपछि मात्रै तपाईँले समर्थन फिर्ता लिँदै हुनुहुन्छ। हेर्नु है, किनभने मेरो पार्टी, मैले जुन पार्टीमा नेतृत्व गरेर म प्रधानमन्त्री भएको छु, मलाई जुन पार्टीको समर्थन छ त्यो कायम छँदा छँदै मैले विश्वासको मतको प्रस्ताव राखेँ अनि मात्रै तपाईँले समर्थन फिर्ता लिएँ भनेर भन्नुभयो। अब भर्खरै अहिले तपाईँले भन्नुभए अनुसार ल अब विश्वासको मतको लागि त 27 गते प्रतिनिधि सभाको बैठक त बस्दैछ। माओवादीले अहिले हामी संसदको संरचनालाई हेर्ने हो भने जसपाको सदस्य सङ्ख्या कति? 62, 32, 32, 32, नेपाली काङ्ग्रेसको 62 अनि माओवादीको 49, होइन?
जसपाको 32। हजुर।
भनेपछि अब अरू जो एकजना दुईजनावाला कुरा छन्, अहिले प्रतिनिधि सभामा कायम रहेको सबैभन्दा ठुलो दल भनेको नेकपा एमाले, जसको 120 भनेदेखि अब माओवादीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री अल्पमतमा परेको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर अब विश्वासको मत दिने कि नदिने भन्ने कुरामा अब जो प्रमुख प्रतिपक्षी दल हो उसले त विश्वासको मत दिने भन्ने त प्रश्नै आएन नि। म प्रमुख प्रतिपक्षी छु भने म त second to the government, would be government, possible government हो नि त। किनभने तपाईँ पतन हुने बित्तिकै मेरो नेतृत्वमा मैले सरकार बनाउने हो, त्यसैले नै प्रमुख प्रतिपक्षी भने हो। अब नेकपा एमालेलाई छोडेर तपाईँ अहिले प्रतिनिधि सभामा रहेका 170 270 संसद प्रतिनिधि सभा सङ्ख्या, सभा सदस्य सङ्ख्या, संसद सदस्य सङ्ख्यामा 136 जना तपाईँलाई आवश्यक पर्छ बहुमत पुर्याउनको लागि।
बहुमतको लागि
त्यो बहुमत पुर्याउनको लागि 49 जना माओवादीको र 62 जना नेपाली काङ्ग्रेसको भयो भने कति हुन्छ? 62 र 50 भन्नुहोस्, 112 हुन्थ्यो भने 109 हुन्छ, 109 हुन्छ।
109।
अब 32 जना जसपाको छ, 132 र 9 गरेर 39 हुन्छ।
हजुर।
132 र 9 तिनैवटा पार्टी मिल्यो भने 139 हुने रहेछ। तपाईँलाई बहुमतको सरकार बनाउनलाई कति चाहियो? 136। तिनजनाको मात्रै तलमाथि भयो, चारजनाको तलमाथि मात्रै भयो। भनेपछि अब जसपाको कुरालाई तपाईँले लिएर हेर्नुहुन्छ भने अस्ति प्रदेश नम्बर गण्डकी प्रदेशमा चाहिँ जसरी फ्लोर क्रस गरेर एमालेलाई साथ दियो जसपाको संसद सदस्यहरूले, प्रदेश सभासदहरूले भनेर जे भनियो प्रदेश संसद सदस्यहरूलाई, त्यसको विरुद्धमा त महन्त ठाकुरजी निर्वाचन आयोगमा उजुर गर्न जानुभएको छ। महन्त ठाकुरजीले उपेन्द्र यादवजीहरूलाई तपाईँहरूले गल्ती गर्नुभयो, पार्टीको केन्द्रीय कार्य समितिको बैठकै बसेको छैन भन्ने बित्तिकै अब जसपाले महन्त ठाकुरजी र राजेन्द्र महतो के चाहिँ उहाँहरू प्रस्तावको पक्षमा भोट दिनुहुन्छ, मत दिनुहुन्छ उहाँहरूको ग्रुप, कि चाहिँ उहाँहरू तटस्थ बस्नुहुन्छ? तटस्थ बस्न त पाइयो। तटस्थ बसे पनि उहाँले केपी शर्मा ओलीकै पक्षमा मत दिए पनि यदि केपी शर्मा ओलीलाई महन्त ठाकुर र राजेन्द्र महतो ग्रुपले मात्रै सहयोग गर्ने हो भने उहाँहरूको पार्टी ब्रेक हुनु पर्यो, पार्टी विभाजन हुनु पर्यो। होइन उहाँहरूको पार्टी एकै ठाउँमा रहेर रहने हो भने त 120 जना मुद्दाका कसुरदारहरूलाई, मुद्दाका के के भएका मान्छेहरूलाई त केपी शर्मा ओलीजीले त छोडिदिनु भयो। यस कारणले गर्दाखेरि जसपाको सग्लो मत एकातिर रहन्छ भन्ने स्थितिको विद्यमानता अहिलेसम्म छैन। अब राजनीतिक घटनाक्रम हो, भोलि जे होला। र अहिले जे तपाईँले प्रश्न उठाइराख्नु भएको छ गर्दाखेरि त अब नेकपा माओवादी र नेपाली काङ्ग्रेस भएर पनि पुगेन, जसपा सम्पूर्ण हुँदाखेरि पनि 3 जना मात्रै बढी हुँदो रहेछ भने यो अवस्थामा अब प्रधानमन्त्रीको विश्वासको मत त पारित हुँदैन, किनभनेदेखि अब माओवादीले समर्थन फिर्ता लियो। अब प्रधानमन्त्रीको विश्वासको मत पारित भएन भने के हुन्छ?
सरकार अल्पमतमा पर्ने भयो,
होइन, सरकार अल्पमतमा पर्ने नपर्ने भन्दा पनि संवैधानिक व्यवस्था के हो भने संविधानको धारा 100 को उपधारा 4ले, उपधारा 3ले यो त्यसरी विश्वासको मत राख्दाखेरि बहुमत सदस्य सङ्ख्याबाट प्राप्त त्यो प्रस्ताव पारित भएन भने प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छ, स्वतः पदमुक्त हुन्छ।
स्वत पदमुक्त हुन्छ।
तर स्वतः पदमुक्त हुन्छ भन्दाखेरि अब पदमुक्त भएको त भन्नु त पर्यो नि। त्यसैले उहाँले राष्ट्रपतिजीलाई राजीनामा बुझाउनुहुन्छ, संसदको जे गतिविधि भयो भनेपछि अब राष्ट्रपतिजीले वैकल्पिक सरकार बनाउनको लागि त विपक्षी दलहरूलाई आह्वान गर्नु पर्यो, जसले सक्छौ तिमीहरू सरकार बनाउन आऊ भनेर दाबी गरेपछि अब सरकारको दाबी गर्न को जाने? शेरबहादुर देउवाजी जाने, प्रचण्डजी जाने, अर्को त अहिले विकल्प छैन भने शेरबहादुर देउवा जानको लागि पनि जसपाको पनि पूर्ण बहुमत चाहियो, नेकपाको माओवादीको पनि 49 जना, माओवादीको पनि 49 जना पुरै चाहियो।
माओवादीको पनि
भनेपछि जबसम्म अहिले जसपा निर्णायक भइराखेको छ तबसम्म त तपाईँको बहुमतको सरकार त पुग्दैन। अब तपाईँको बहुमतको सरकार पुगेन। अब फेरि हामी यसै बिचमा अलिकति कुरा बुझ्नुपर्छ होला। अब अलिकति यस्तै छ, संवैधानिक व्यवस्थाहरू अलिकति पेचिलै हुन्छन् राजनीतिक कुराहरू। प्रधानमन्त्रीले विश्वासको मत लिने समय कहिले माग्नुभयो? वैशाख 27 गते। संविधानको धारा 19ले बजेट कहिले आउनुपर्छ? जेठको 15 गते। संविधानको धारा 119 को 3 मा प्रष्टसँग गते नै तोक्या छ, तपाईँले जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्छ। बजेट प्रस्तुत गर्नलाई के गर्नु पर्यो? सरकार हुनु पर्यो। सरकार हुनलाई के गर्नु पर्यो? पहिले त सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्यो। नीति तथा कार्यक्रम ल्याएपछि त्यो कार्यक्रममा खर्च गर्नलाई नै पैसा चाहियो, बजेट चाहियो। अब नीति तथा कार्यक्रम सरकारको पास हुनु पर्यो नि त, हैन? अनि सरकारको नीति तथा कार्यक्रम पास हुने कि नहुने भन्दा त प्रधानमन्त्री नै अल्पमत कि विश्वासको मत कि अविश्वासको मतमा छ। अब प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नु भएन भने राष्ट्रपति समक्ष उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरेपछि राष्ट्रपतिले अब वैकल्पिक सरकार बनाऊ भनेर कति दिनको समय दिने?
के छ संवैधानिक व्यवस्था?
एकछिन, यति दिन दिनुपर्छ भन्ने छैन। अब तपाईँहरू त 4 महिनादेखि वर्तमान सरकारको विकल्पमा वैकल्पिक सरकार बनाउनको लागि त छलफल गरिराख्नु भएको छ। अहिलेसम्म तपाईँहरूको सेप एन्ड साइज छैन। हामीले भर्खरै पनि कुरा गऱ्यौँ, जसपा अनिर्णित अवस्थामा रहिराखेको कारणले गर्दा र अहिले प्रदेश सभासदको विषयलाई गर्दा जसपा आफै विभाजन हुने अवस्थामा पुगिराखेको बेलामा अब तपाईँले बहुमतको सरकार बनाउनको लागि यदि राष्ट्रपतिले 7 दिनको समय दिनुभयो भने सम्भव होला? एकछिनलाई मान्नुहोस्, ल 7 दिनको लागि सम्भव भयो। सम्भव 7 दिनको लागि भयो भनेपछि त्यो सरकारले नीति तथा कार्यक्रम कहिले पेश गर्ला पार्लियामेन्टमा? यो सरकार केपी शर्मा ओलीको सरकार त अब अल्पमतमा पर्यो, राजीनामा दियो, सिद्धियो। अब तपाईँले बजेट अधिवेशन बोलाउनु पर्यो नि। बजेट अधिवेशन बोलाउनु त फेरि सरकार चाहियो, सरकारले नै राष्ट्रपतिलाई सिफारिस गरेर अनि अधिवेशन बोलाइन्छ।
सरकार चाहियो,
अनि भएको सरकार पनि केयरटेकर भयो, उसले त अब बजेट अधिवेशन बोलाउने कुरै भएन। जो अर्को आइराखेको छ उसको नीति र कार्यक्रम के हुने के नहुने तयारै भएको छैन। हेर्नुहोस् है यो कुरा। अब एकछिनलाई मान्नुहोस्, अब वैकल्पिक सरकारको लागि कुरा पुगेन, कसैले बहुमतको सरकार पनि देखाउन सकेन, मिलिजुली सरकार पनि देखाउन सकेन भने अब के हुने भयो?
जसपा स्पष्ट नभइकन त कङ्ग्रेसले प्रस्ताव राख्न नै नसक्ने हो, वैकल्पिक सरकार गठनै गर्न नसक्ने हो।
कसै होइन, कसैले पनि सक्दैन। र फेरि के हो भनेदेखि जसपावाला कुरा हामीले जे गरिराखेका छौँ, अहिले महन्त ठाकुर र राजेन्द्र महतोकै सल्लाहमा 120 जना मानिसहरूको मुद्दा प्रधानमन्त्रीजीले फिर्ता लिनुभयो। फेरि तपाईँहरू जेसुकै भन्नुहोस्, म कसैले भनेको कुरालाई पनि मान्न तयार छैन, किनभने अस्तिको तपाईँले विधेयक अधिवेशन 44 दिन चल्यो, एउटा विधेयक पेश गर्नु भएन, प्रस्ताव गर्नु भएन। जब विधेयक अधिवेशन तपाईँले अन्त्य गर्नुभयो, विधेयक अधिवेशन गरिसकेपछि प्रधानमन्त्रीजीले सभामुखलाई चार्ज गरेर के भन्नुभयो भने एमसिसी चाहिँ उसले प्रस्ताव टेबुलै गरेन भने। जबसम्म अधिवेशन चलिराखेको थियो एमसिसी टेबुल गर भनेर भन्नु भएन प्रधानमन्त्रीले। हेर्नुहोस् है प्रदीपजी, अनि जब तपाईँले संसदको अधिवेशन अन्त्य गर्नुभयो अनि एमसिसीको कुरा उठाउनुभयो र के भन्नुभयो भने एमसिसी पास गर्नुपर्छ भनेर शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको बिचमा त विवाद छैन भने अब त्यो एमसिसी पास गर्नलाई केपी शर्मा ओलीजीको नेतृत्वमा पास गर्यो भने शेरबहादुरजीलाई कम्फर्टेबल हुन्छ कि, नेपाली काङ्ग्रेसलाई कम्फर्टेबल हुन्छ कि, यो सरकार बन्ने कि नबन्ने भन्ने कुरा गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसलाई कम्फर्टेबल हुन्छ भन्दा एमसिसी शेरबहादुरजी समेतको संलग्नतामा पास गर्यो भने आम जनतामा एमसिसीको विरुद्धमा जे आवाज छ त्यसको अब्जस चाहिँ केपी शर्मा ओलीले लिनु पर्यो, उसको सरकारले पास गरायो। अनि त्यहाँबाट जस चाहिँ युरोपियन र अमेरिकन र भारतीयहरूको एमसिसी मैले समर्थनमा पास गराएँ भनेर प्रजातान्त्रिक शक्ति भनेर शेरबहादुरले जस लिन पाउने भयो। यस कारणले गर्दा मलाई लाग्छ शेरबहादुर देउवाजीले पनि जसपालाई एकगठ भएर अविश्वासको यो विश्वासको मतको पक्ष विपक्षमा मत दिनको लागि प्रयास गर्नुहुन्न, यो अवस्था। अनि अब त्यसो भएपछि के हुने भयो? पहिले त बहुमत पुग्छ भने त्यो बोलाउन आऊ भन्नु पर्यो। मलाई लाग्छ राष्ट्रपतिले 3 दिनको समय दिनु होला। अब बहुमत पुगेन भनेपछि ठिक छ त दुई वा दुईभन्दा बढी दलहरू मिलेर आउन सक्नुहुन्छ तपाईँहरू भने त्यो गर्नुहोस्, अप्सन त दिनु पर्यो। अब त्यो पनि दुई वा दुईभन्दा बढी दल मिलेर बन्न सक्ने अवस्था पनि भएन जब जसपाको एउटा फ्र्याक्सन चाहिँ केपी शर्मा ओलीजीसँग भएपछि। अब त्यसो भन्ने बित्तिकै त अब फेरि के गर्नु पर्यो भनेदेखि प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल कुन? फेरि एमाले।
एमाले नै हुने भयो।
अनि केपी शर्मा ओलीलाई नै उहाँले फेरि प्रधानमन्त्रीमा नियुक्ति गर्नु पर्यो। अब केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्ति गरेपछि केपी शर्मा ओलीको सरकार त अल्पमतको हुन्छ, लार्जेस्ट पार्टी नै हुन्छ, बहुमतको पनि हुँदैन, दुई वा दुईभन्दा बढी दलले बहुमत प्राप्त गरेको पनि हुँदैन। अब लार्जेस्ट पार्टीले ल्याएको बजेट त संसदमा पास हुँदैन नि, हेर्नुहोस् है। अनि लार्जेस्ट पार्टीले ल्याएको नीति तथा कार्यक्रम पनि पास हुँदैन, बहुमतले पास गर्नु पर्यो नि। अनि पास नभएपछि के गर्ने? प्रतिनिधि सभा डिजल्भ गर्ने अनि निर्वाचनमा जाने। यो इमिडिएट निर्वाचनमा जाने रणनीति अन्तर्गत वैशाख 27 गतेको समय तोकेर अरूलाई त्यो काम गर्न समय नपुगोस् भन्ने धारणाले यो काम भएको हो। विचार गर्नुहोस्। त्यसैले गर्दा अब इमिडिएट मलाई लाग्छ अहिले प्रधानमन्त्रीजीको दलले नेकपा माओवादीले समर्थन फिर्ता नलिँदैखेरि उहाँले विश्वासको मत किन राख्नु पर्यो? उहाँ त बहुमतमै हुनुहुन्थ्यो वैधानिक रूपले,
माओवादीले फिर्ता लिएकै थिएन समर्थन।
लिएकै थिएन त खुरुक्क बजेट अधिवेशन बोलाए हुन्थ्यो नि, बजेट अधिवेशन बोलाउनु भएन। पहिले चाहिँ होइन सरकारको बारेमा यत्रो तिक्तता छ भने अब ठिक छ, एमाले फिर्ता लिन्छौ भने ल्याऊ, ए के अरे माओवादी फिर्ता लिन्छौ भने ल्याऊ, जो जता जान्छौ भने जाऊ भनिसकेपछि अब बल्ल सरकारको निश्चितता हुनु पर्यो, अनि मात्रै कार्यक्रमको निश्चितता हुन्छ, बजेटको निश्चितता हुन्छ। अल्पमतले ल्याएको बजेट, अल्पमतले ल्याएको नीति तथा कार्यक्रम पास हुँदैन। पास नभएपछि प्रतिनिधि सभा विघटन नगरेर के हुन्छ?
भनेपछि यो फेरि प्रतिनिधि सभा विघटन गर्ने बाटोमा जानुभयो प्रधानमन्त्री।
फेरि होइन प्रदीपजी, मैले तपाईँलाई सुरुमै निवेदन गरेँ, बहुमतको बहुदलीय व्यवस्था, बहुमतको सरकार, बहुमतको शासन, बहुमतले भनेपछि जे पनि हुने, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर संविधानको धारा 2 मा लेख्नुभयो।
त्यही नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनताले मतदान मार्फत प्रयोग गर्छन्। त्यही प्रयोग गरेर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको होइन। त्यो नेपाली जनताको सम्प्रभुतालाई सम्मान गरेर प्रतिनिधि सभा विघटन गर्दा वैकल्पिक सरकार बन्छ भन्ने यही सम्मानित सर्वोच्च अदालत होइन। अहिले हेर्नुहोस् त, हाँसोको पात्र भयो कि भएन? यसै कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई अब नेपाली काङ्ग्रेसको कुरा तपाईँ गर्नुहुन्छ भने एउटा अर्को उदाहरण तपाईँहरूलाई स्मरणको लागि म भन्छु। जब प्रतिनिधि सभा पुनर्स्थापित भयो र प्रधानमन्त्रीले प्रतिनिधि सभा बोलाउनु भयो, बोलाएपछि त पहिले नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा अवरोध गर्यो र प्रचण्ड र माधव नेपालजीहरू प्रतिनिधि सभामै उपस्थित हुनु भएन, किनभने उहाँहरूलाई प्रतिनिधि सभा त चाहिएको उहाँहरूलाई थियो नि, उहाँहरू उपस्थित हुनै भएन, किनभने गएपछि सत्ता पक्षमा बस्नु पर्थ्यो। नीति नैतिकता हेर्नुहोस् है, जानु भएन। अब नेपाली काङ्ग्रेसले के गर्यो, संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्यायो प्रधानमन्त्रीले। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक पदहरूमा पूर्ति गर्दा त शेरबहादुर देउवाजीको नेपाली काङ्ग्रेसको मान्छेहरू पनि केपी शर्मा ओलीले त संवैधानिक परिषदमा राख्नुभयो। अनि त्यही संवैधानिक परिषदको अध्यादेशको विरुद्धमा पुष्पा भूषालहरूले त प्रतिनिधि सभा अवरुद्ध गर्नुभयो। नेपाली काङ्ग्रेस हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नीति नैतिकता हैसियत। र अहिले पनि अर्ली इलेक्सन भन्ने कुरामा त मलाई लाग्छ शेरबहादुर देउवाजीको पनि आपत्ति छैन। तर प्रश्न के हो भनेदेखि आफू प्रधानमन्त्री हुनका लागि हिजो यिनै माधव नेपाल र प्रचण्डहरू 11 गते प्रतिनिधि सभा पुनर्स्थापित गर्दाखेरि पुस 5 गते नै अविश्वासको प्रस्ताव ल्याएको थियो भन्दा त पुस 5 गतेको प्रतिनिधि सभा अविश्वासको प्रस्तावमा त प्रधानमन्त्री हुने मान्छेको नाउँ लेख्नुपर्छ, त्यसमा पुष्पकमल दाहालको नाउँ लेखेको थियो। तर जब 11 गते प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई लड्डु खाएर बुढानीलकण्ठ पुगे होइनन्। अनि त्यो लड्डु खाएको स्वाद सिद्धिन पाएकै थिएन। अब 23 गते माओवादी र एमाले बेग्लै बेग्लै बनाइदियो अदालतले, फेरि भाङ खाएर लड्डु लडेका होइनन् यिनीहरू। यो अवस्थाले गर्दाखेरि अब अहिले प्रतिनिधि सभाको विश्वासको मत र अविश्वासको मत लिने प्रयोजनका लागि जे बैठक बोलाइएको छ, अनि अब त्यो बैठकबाट यदि प्रधानमन्त्री पराजित हुनुभयो भने तपाईँले नयाँ सरकार बनाउनु पर्यो। नयाँ सरकार बनाउनको लागि अघि हामीले समयको बारेमा जे कुरा गऱ्यौँ, नयाँ बजेट लिएर आउनु पर्यो। नयाँ सरकार बनाउनको लागि यो गणितीय हिसाबले यो खेलले पुगिराखेको अवस्था छैन। अब नेकपा एमाले भित्रैको माधव नेपाल खनाल समूहको जे समूह छ, त्यो समूहवाला मान्छेहरू अविश्वासको प्रस्तावको पक्षमा, के अरे विश्वासको प्रस्तावको पक्षमा मत हाल्नु भएन, फ्लोर क्रस गर्नुभयो, संसद सदस्य जाने भयो होइन, फ्लोर क्रस गर्न त पाइएन। अब पक्षमा मत हाल्नुभयो अनि त्यहाँबाट अर्को वैकल्पिक सरकार कसरी बन्छ? बन्दैन।
प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परिसक्नुभयो, त्यस्तो कुनै चमत्कार भयो मानौ अहिलेसम्म जसपाले निर्णय गरिसकेका छैन, जसपा दुई धारमा विभाजित छ। यदि प्रधानमन्त्री ओलीले राजीनामा दिनुभयो र 3 दिनभित्र सरकारको लागि राष्ट्रपतिले आह्वान गर्नुभयो भने त्यस्तो चमत्कार भएर जसपा फेरि कङ्ग्रेस माओवादीसँग मिल्यो भने त फेरि खेल त अर्कोतिर पनि जान सक्ने भयो। त्यो सम्भावना
त्यो सम्भावना अत्यन्त न्यून छ भन्ने कुरा म तपाईँलाई दुई तीनवटा उदाहरण दिन्छु। एउटा कुरा त अहिले भर्खरै भनियो, केपी शर्मा ओलीजीले उनीहरूले त्यो कसुरदार आदि इत्यादि भनेका 120 जनाको मुद्दा फिर्ता लिने काम गर्नुभयो र त्यसैसँग मिलेर सहकार्य गरेर जानेवाला कुरा गर्नुभयो। र अर्को कुरा अहिले 2 नम्बर प्रदेशमा, मलाई लाग्छ 3 नम्बर प्रदेशमा, गण्डकी प्रदेशमा जसपाको मान्छेहरूले फ्लोर क्रस गरेर एमालेलाई साथ दिएको कारणले गर्दाखेरि फेरि अर्को इन्ट्रेस्टिङ कुरा है प्रदीपजी, त्यो फ्लोर क्रस गर्ने मान्छेहरूले काम कार्यवाही गर्दाखेरि र जो एमालेको सरकारमा मन्त्री पनि हुनुभयो, उनीहरूले के भने भने जसपा त केन्द्रमा पो एक भयो त, हामी प्रदेशमा त आफ्नो आफ्नै छौँ भने। अनि त्यसै कारण महन्त ठाकुरले के भन्नुभयो भने होइन उपेन्द्र यादवजी तपाईँले गरेको गल्ती चाहिँ यो करेक्सन गर्नुहोस्, नभए ठिक हुँदैन भनेर निर्वाचन आयोग पुग्नुभयो, उजुर गर्नुभयो, सर्वोच्च अदालतमा पनि उजुर गर्नुभयो। भने यो अवस्थामा अब जसपाको एकछिनलाई मान्नुहोस् 4जना मान्छे, 5जना मान्छे मात्रै चाहिँ उही शेरबहादुर देउवाको टाइमको जस्तो हङकङ र थाइल्यान्ड र फिलिपिन्स कतै दवादारू खान जानुभयो भने कहाँ खोज्नुहुन्छ तपाईँ बहुमत? जुन कुरा मलाई लाग्छ आठौँ आश्चर्य हो यदि हो भने।
यदि त्यस्तो भयो भने
होइन भनेदेखि तपाईँ कुनै पनि मूल्यमा अब अहिले यो जसरी सभामुखको बारेमा प्रश्न उठिराखेको छ, एमसिसीको बारेमा अथवा सभामुखकै अदालतमा विचाराधीन रहेको मुद्दा अदालतले हेरिराखेका छैन, तिमीहरू चाहिँ भोलि अपराधको कठघरामा पुग्न पर्छ भन्ने जुन अवस्था परिस्थिति होला, हिजो प्रचण्ड आफैले प्रतिनिधि सभा विघटन विरुद्धको जुलुसमा, एमसिसी विरुद्धको जुलुसमा यो एमसिसी विरुद्ध नारा नलगाउ त भन्नु पर्यो। र बाँकी विश्वले नेकपा माओवादीको आतंककारीको बिल्ला हटाएको पो छ त, आतंककारी होइन भनेको छैन नि।
बिल्ला मात्र हटाएको
एकैछिन एउटा कुरा बुझ्नु पर्यो। अहिले जस्तै रेशम चौधरीको मुद्दा फिर्ता लिने भनेर हामी अथवा भनिराखेका छन् यिनीहरू। रेशम चौधरीको मुद्दा किन फिर्ता लिने? अदालतले त उसलाई जन्मकैद सजाय गरेको छ, ज्यान मुद्दामा सजाय गरेको छ। ऊ कसुरदार, म कसुरदार हुँ भनेपछि न माफी हुने हो, कसुर नभई त माफी भएन नि। सजाय पो माफ हुन्छ त कसुर चाहिँ माफ हुँदैन नि। बुझ्नुहुन्छ मेरो कुरा? त्यसै कारणले गर्दा पुष्पकमल दाहालजीहरूको पनि इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसमा जानको लागि अहिले तिमीलाई आतङ्ककारीको सूचीबाट पत हटाएको मात्रै पो त, तिमी आतङ्ककारी होइनौ भनेको छ र।
भाषा चाहिँ त्यसरी त्यहाँ
भाषा चाहिँ त्यसरी होइन। तपाईँ त्यो कुर्सीमा बस्नु भएको छ, त्यो कुर्सीबाट उठ्नुहुन्छ। तपाईँ प्रदीप धामी बस्नु भएको थियो, प्रदीप धामी उठेको हो नि, त्यति मात्रै हो, बस्नै सक्दैनस् भने त होइन नि।
कुर्सी कायम छ।
यसै कारणले गर्दाखेरि यो एमसिसी लगायतका प्रकरणहरू जे छन् यसको बारेमा नेपाली जनताको जुन प्रकारको नेगेटिभ धारणा हामी देखिराखेका छौँ, त्यसको लागि पनि फ्रेस म्यान्डेट लिएर सरकार आयो भने, त्यो फ्रेस म्यान्डेट लिएर आएको सरकारले पास गर्यो भने नेपाली जनताको पनि अनुमति रहेछ भन्ने भयो। होइन भनेदेखि अब अहिले तपाईँले यो जुन परिस्थितिमा जे काम कारबाही गर्दै हुनुहुन्छ, हालाकि अब यो तपाईँसँगै कुरा गर्दा मैले धेरैचोटि भनेको छु, हाम्रो कूटनीतिक आचार संहिता 2068 को दफा 4-5 को व्यवस्था के हो भने हरेक सार्वजनिक जिम्मेवारी, जवाबदेही अथवा राजनैतिक व्यक्ति व्यक्तित्वहरूले विदेशी निकाय, शक्ति, व्यक्ति व्यक्तित्वहरूसँग कुरा गर्दाखेरि परराष्ट्रका अधिकारीहरूको रोहबरमा गर्नुपर्छ र त्यो के कुरा भयो भनेर नेपाली जनतालाई सुसूचित गर्नुपर्छ भन्ने व्यवस्था छ। अब अहिले सामन्त गोयल लगायतका, मुकुन्द नरवडे लगायतका मान्छेहरू नेपाल आएपछि जुन प्रकारको राजनीतिले यो कोर्स लियो र पुस 5 गते प्रतिनिधि सभा विघटन भइसकेपछि चीनबाट आएको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल, लामो कुरा नगरौँ, सधैँ गरेको कुरा हो, अनि भनेपछि उसले यसलाई करेक्सन पनि गर्न सकेन। भनेपछि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य प्रणालीका पात्र र प्रवृत्ति, त्यो प्रणालीका पात्र र प्रवृत्तिहरूको चयन त 12 बुँदेबाटै भयो नि।
भनेपछि यसलाई चाहिँ अहिले हेर्ने हो भने माओवादीले समर्थन फिर्ता लिएको थिएन, ओली नेतृत्वको सरकार बहुमतकै सरकार थियो। त्यस्तो परिस्थितिमा यो प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत किन लिनुभयो? यो
हो, विश्वासको मत किन लिनुभयो? तपाईँहरूले हामीहरूले धेरैचोटि हेरेका छौँ, धेरैचोटि भनेका छौँ, अथवा मलाई त लाग्छ मैले त धेरै भनेको छु आम सञ्चारमा, किनभने प्रधानमन्त्री केपी शर्मा ओली अथवा उहाँको जुन व्यक्तित्व अथवा जे होला उहाँको कूटनीतिक आफ्नो राजनीतिक साथी जे जे जस्तो होला, त्यो सुरुदेखि नै नेपाली जनताको ताजा जनादेश लिनका लागि जुन नेकपा पार्टी एक हुँदाखेरि जसरी प्रचण्डले उहाँमाथि 19 पेजको अभियोग लगाउनु भयो, जसरी केपी शर्मा ओलीजीले 38 पेजको अभियोग पत्र दर्ता गर्नुभयो, त्यसदेखि नै वास्तवमा नेपाली जनताको अभिमत लिन हेरौँ न त के रहेछ, नेपाली जनताले जे भन्छन् त्यसमा जाउँला भनेपछि त्यो पार्टीभित्रको द्वन्द्वले त दुइटैलाई अपराधी त देखायो नि। यसै कारणले गर्दाखेरि जनताको ताजा जनादेश लिएर म त्यो अभियोगबाट मुक्ति हुन्छु, एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि फेरि पनि हामी हेर्न सक्छौँ अहिलेको, हालाकि यो संविधानको कुरा गर्दा पनि पीडा लाग्छ, नगर्दा पनि पीडा लाग्छ। धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले 80 केजी सुनको जलारी पशुपतिनाथमा चढाउँदा उहाँले त्यो व्यक्तिगत पैसाले चढाउनु भयो होला?
राज्यकै पैसा हो।
राज्यको पैसा हो। राज्यको पैसा हो भने त राज्यलाई कर तिर्ने त मुसलमान पनि होला नि, मस्जिदमा लगेर केही चढाउनु पर्दैन। राज्यलाई कर तिर्ने त क्रिस्चियन पनि होला नि, त्यसलाई लगेर तपाईँ तिर्नु पर्दैन। क्रिस्चियनको कर लिएर तपाईँ हिन्दूहरूको मन्दिरमा सुनको जलारी चढाउन जाने। अनि यिनै प्रचण्ड होइनन्। केपी शर्मा ओलीजीले रामको जन्मभूमि अयोध्या त हाम्रो चितवनको ठोरी हो भन्दाखेरि यदि राम चाहिँ रामको अयोध्या चितवनमै रहेछ भने त चुनाव लड्न त मलाई सजिलो पो भयो, म त निर्वाचन जित्छु भनेर भन्ने यिनै प्रचण्ड होइनन् भने। यस्तो यो गाई जात्रै र यो धर्मनिरपेक्ष संविधानले पशुपति क्षेत्र विकासको संरक्षक को हो? प्रधानमन्त्री। लुम्बिनी विकास कोषको संरक्षक को हो? प्रधानमन्त्री। अनि यी यत्रा हाम्रा गुठी मठ मन्दिर जे जति छन् र यो सम्मानित सर्वोच्च अदालतले नै 2074 6/11 यस्तो फैसला गरेको छ, गुठी देवदेवीको मन्दिरहरू चाहिँ हाम्रो राष्ट्रको धरोहर हो, यो राष्ट्रको धरोहर सोधियो भने राष्ट्र समाप्त हुन्छ भनेको छ। भने धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेको न्यायाधीशले त्यस्तो फैसला गर्न मिल्छ? अनि यसै कारणले गर्दा नेपाली जनताको अभिमत हिन्दू राष्ट्र अखण्ड नेपालको पक्षमा छ। अहिले जुन प्रदेश स्तरीय हामीले जे झगडा हेरिराखेका छौँ, एमालेका होलान्, काङ्ग्रेसका होलान्, माओवादीका होलान्, बिहान राजीनामा गर्नुहुन्छ तपाईँ, बेलुका शपथ ग्रहण गर्नुहुन्छ। कसको इच्छाले, कुन जनताको अभिमत थियो? र त्यतिखेर शपथ ग्रहण गर्दा विरोधमा निस्किएका संसद सदस्यहरूलाई लाठी हानेर खेद्नुहुन्छ पुलिस लगाएर, अनि तिनैले सही गरे भनेर म मुख्यमन्त्री भयो भन्नुहुन्छ। यो गाई जात्राको अन्त्य अर्ली इलेक्सन होइन, निर्वाचनद्वारा होइन। एक थरी मान्छेहरू भन्छन्, हालाकि तपाईँहरू धेरै ठाउँ जानुहुन्छ, एक थरी मान्छेहरू भन्छन् यो निर्वाचनमा खर्च हुने भयो, 55 अर्ब लाग्ने भयो, 60 अर्ब लाग्ने भयो। खर्बौँ खर्ब भ्रष्टाचार गरेको पैसा ल्याउनुहोस्, निर्वाचन गर्नलाई आपत्ति भएन। एकछिनलाई मान्नुहोस्, ल भ्रष्टाचार पनि भएको रहेनरहेछ। तपाईँले घरमा हात्ती पाल्नु भएको छ अनि घाँस चाहिँ बोकाला हालिदिए जस्तो हालेर हात्ती अगाउँछ। तपाईँले राज्य प्रणाली नै नेपाली जनताको राजकीय सत्ता र बहुदलीय व्यवस्था भनेर समाजवाद उन्मुख बहुदलीय व्यवस्था भन्नुभएको छ। जनताको अभिमत लिँदै यो राज्य व्यवस्थै जान्छ भने के संविधान ल्याउनु भएको रहेछ? यस्तो गाई जात्रै कुरा हुन्छ। जनताको अभिमत लिन जान्छु भन्दा यो संविधान चाहिँ प्रतिकूल निरङ्कुश काम भयो भन्ने हो भने जनताको अभिमत बिनाको राज्य व्यवस्था चाहिँ लोकतान्त्रिक प्रजातन्त्र हुन्छ? यसै कारणले गर्दा प्रधानमन्त्रीले जानेर बुझेर परामर्शका साथ यो 27 गते विश्वासको मतको प्रस्ताव राखेका हो।
जम्मै कुरो बडो नजिक सूक्ष्म ढङ्गबाट प्रधानमन्त्री ओलीले निहाल्नु भएको छ, अध्ययन गर्नुभएको छ,
अब उहाँले त के गर्नु भएको छ मलाई थाहा छैन, तर मैले चाहिँ
अथवा व्यक्तिगत द्वेषको कारणले गर्दाखेरि उहाँले यो पाइला अगाडि चाल्दै हुनुहुन्छ कि त्यहाँ वैदेशिक शक्तिको चाहिने भूमिका छ?
अब अहिलेको दुनियाँमा संसारमा कुनै बाह्य शक्ति, देश, सामर्थ्य, ज्ञान विज्ञानसँग निरपेक्ष भएर बस्न सकिँदैन। तपाईँ बाहिरकै हुनुहोला, मलाई घत लाग्ने सल्लाह दिनुभयो भने मलाई प्रदीपले सल्लाह दियो भनिरहनु परेन नि, मैले जाने भने त भइहाल्यो होला। त्यसैले मैले अघि तपाईँलाई हाम्रो कूटनीतिक आचार संहिता 2068 को व्यवस्था निवेदन गरेको हुँ र त्यो कूटनीतिक आचार संहिता यो देशका कुनै पनि राज्य राजनीति अथवा यो देशका जो जो प्रमुख हुँ भन्ने हुँ पद पदाधिकारीहरूले कहिल्यै निर्वाह गरेनन्। अब अहिले भन्नुहोस् न, कोरोना सङ्क्रमणको महामारी छ, 25 जनाभन्दा बढी नबस्नु भनेर तपाईँ भन्नुहुन्छ। प्रधानमन्त्री बालुवाटारमा नेकपा एमालेको सम्मेलनको लागि आयोजक कमिटीको बैठक हजारौँ मान्छे बोलाएर बैठक बस्नुहुन्छ।
अहिले तपाईँ प्रतिनिधि सभाको विशेष अधिवेशन, यो विश्वासको मत लिनको लागि अधिवेशन बोलाउनु भएको छ, त्यहाँ 25 जना मान्छे मात्रै हुन्छन् कि तपाईँको ड्राइभर हुन्छ, खलासी हुन्छ, तपाईँको हुक्के होला, बैठके होला, पिए होला, तिए होला, अनि तपाईँहरू त्यहाँ बस्दाखेरि तपाईँहरूले सारेको सङ्क्रमणले सारा देश मर्दैन? तपाईँहरूलाई यसमा चिन्ता छ? नेपाली जनताको स्वास्थ्यको लागि चिन्ता छ? यो कोरोना महामारीको बेलामा पनि जब हाम्रो कोरोना महामारी संसारमा सबैभन्दा बढी उच्च दर्जामा, उच्च क्रमाङ्कमा पुग्यो, अब त्यतिखेर बल्ल माओवादी विश्वासको मत समर्थन फिर्ता लिँदैछ। नेपाली जनता चाहिएको छ कसैलाई? यस कारणले गर्दाखेरि यो उहाँहरूले जे समय रोज्नु भएको छ यसले नेपाल र नेपाली जनताको हित र उन्नतिको लागि होइन, राज्य सत्तामा बसेका राजनीतिक दल हौँ भन्नेहरूलाई होइन भने राजनीतिक दलहरूले पनि यति त भन्नु पर्यो कि यो कोरोना महामारीको बेलामा तपाईँले बनाउनु भएको संविधानको धारा 273 मा फेरि एकचोटि तपाईँलाई भनौँ, आखिर आम सञ्चारको साथीहरूलाई पनि यो कुरा थाहा जानकारी रहोस् र यो कुरालाई मैले सम्मानित सर्वोच्च अदालतमा यो मुद्दाको सिलसिलामा पनि उठाएको थिएँ। यसको व्यवस्था के हो भने नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलता, अब यो भ्रष्टाचार आदि इत्यादि हेर्नुहोस्, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएन। महामारी छ, तपाईँ घरबाट बाहिर निस्किन पाउनुहुन्न। एउटा आम सञ्चारको आदरणीय कोही साथीभाइहरू, उसको बिचरा एउटा चलाउने सवारी छैन, हिँडेर त्यो मास्क लगाएर आफ्नो व्यावसायिक सञ्चार क्रियाकर्म गर्नुपर्छ। अनि त्यसलाई त्यो सङ्क्रमण भयो भनेदेखि सरकार जिम्मेवार छ भनेदेखि यस्तो अवस्थामा राष्ट्रपतिले सङ्कटकालीन अवस्थाको घोषणा गर्नुपर्छ। यो अहिले तपाईँ चुनाव गर्ने, भोट हाल्ने, सरकार बदल्ने, रमाइलो गर्ने, ताली पड्काउने बेला हो। खोइ राज्य व्यवस्था संवेदनशील भयो नेपाली जनतामाथि, खोइ स्वास्थ्य सङ्कटको बारेमा व्यवस्था गरेको। यो देशका सेवानिवृत्त भएका स्वास्थ्य क्षेत्रका विज्ञहरू तपाईँ हामीले तिरेको करबाट अहिले पनि पेन्सन खान्छन्। अस्पतालमा सिलिन्डर छैन, एउटा बिरामी हेर्ने मान्छे छैन, तपाईँ त्यो कमसेकम नेपाली जनताको कर खानु भएको छ, त्यहाँ गएर बिरामीलाई सेवा दिन सक्नुहुन्न, गर्न सक्नुहुन्न? तपाईँ मन्त्री, तपाईँ मान्य, तपाईँ सभामुख, तपाईँ सचिवजी, तपाईँ कर्मचारीजी, तपाईँहरू काम गर्नुहुन्न, तलब खानुहुन्छ। त्यति मात्रै होइन प्रदीपजी, म पीडाका साथ निवेदन गर्दैछु, तपाईँ मर्न लाग्नुभयो, अस्पतालमा शैया छैन, ग्यासको सिलिन्डर छैन, तर मन्त्री मर्न आँट्छ कि भिआइपी अर्को मर्न आँट्छ कि को हत्याराहरू मर्न आँट्छन् कि भनेर उनीहरूका लागि तपाईँले अस्पतालमा सिट सुरक्षित गर्नुभएको छ, जनतालाई प्रवेश दिनुहुन्न। यो अवस्था, यो दर्दनाक अवस्था, सरकार बदलियो अरे प्रदीप धामीले के पाउँछ, बदलिएन अरे के पाउँछ? तपाईँले 25 जनाको कोरोनाको उर्दी गरेको, 26 जना हुँदा मात्रै कोरोना लाग्छ, अनि तपाईँको संसदले के गर्छ? गर्यो के? हिजो पनि जब 2076 चैत्र 11 गतेदेखि तपाईँले लकडाउन गर्दा अब त वर्ष दिन पनि नागेर आयो नि कोरोना महामारी। त कोरोना महामारीको लागि अहिले प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ 1000 बेडको कोनी के बनाउँछु, कोनी के उता बनाउँछु। यो वर्षौँभरि के गरेर बस्नु? सत्ता टिकाउनु भयो, सत्ता बचाउनु भयो, सत्ता डुबाउन हिँड्नुभयो, विघटन गर्नुभयो, गठन गर्नुभयो, पुनर्स्थापना गर्नुभयो, लड्डु खानुभयो, भाङ खानुभयो, बौलाउनु भयो, धतुरो खानुभयो, समर्थन फिर्ता लिनुभयो, समर्थन दिनु, जनताले के? यो पीडाका साथ अहिले प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। समग्रमा नेपाल र नेपाली जनताको हित, उन्नति, कल्याण र यो महामारीबाट मुक्ति हुने कुरामा कसैको ध्यान गएन। यो राज्य व्यवस्थै नेपाली जनताको व्यवस्था भएन। यी पात्र र प्रवृत्तिहरू नै नेपाली जनताका लागि भएनन्। यस्तो अवस्थामा अब तपाईँले सरकार परिवर्तन गर्नुहुन्छ। मलाई लाग्छ संविधान त परिवर्तन गर्न सक्नुहुन्न। सरकारको हैसियत तलमाथि होला, तर के हो भने अब लार्जेस्ट पार्टीको सरकार र तत्काल निर्वाचनभन्दा बाहेक अर्को विकल्प मैले चाहिँ देख्दिनँ।
हस्, अत्यन्त धेरै धन्यवाद विष्णु सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हवस्, मलाई पनि हार्दिक मेरा कुरा राख्ने अवसर दिनुभयो। जसरी खर्च गरेर पैसा सकिन्छ, त्यसै गरेर प्रेम गरेर कहिल्यै पनि प्रेम सकिँदैन। प्रेम गरिदिनु भयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।